नेपाली बजारले बिस्तारै पेट्रोल छाड्दै गइरहेको छ। विद्युतीय गाडी र विद्युतीय चुल्होको प्रयोग बढेसँगै नेपालमा पेट्रोलियम पदार्थको आयात घटेको छ। उता त्रिभुवन विश्वविद्यालय र एयरबस बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ भने जेनजी आन्दोलनमा उत्तेजना फैलाएको भन्दै सांसद, कलाकारदेखि कन्टेन्ट क्रिएटरसम्मलाई अनुसन्धान गर्न सिफारिस भएको छ। यसपटकको टेकपाना टेक अपडेटमा हामीसँग यी सहित अरू धेरै विषय रहेका छन्।
WorldLink 6G. The future of internet is here.
नेपालमा आन्तरिक रूपमा विद्युतको उत्पादन र प्रयोग बढ्दै गएपछि पेट्रोलियम पदार्थको आयात र खपतमा कमी देखिन थालेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83 को तथ्याङ्क अनुसार देशमा विद्युतीय ऊर्जाको पहुँच र उपयोग बढेसँगै प्रमुख पेट्रोलियम पदार्थहरूको आयात र बिक्री परिमाण दुवैमा उल्लेख्य कमी आएको हो। सर्वेक्षण प्रतिवेदनका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनामा गत वर्षको सोही अवधिको तुलनामा पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको आयात घटेको छ। कुल इन्धन खपतमा विद्युतको हिस्सा बढ्दै गएकोले पेट्रोलियम पदार्थको परनिर्भरता कम हुँदै गएको मन्त्रालयको निष्कर्ष छ। चालु आर्थिक वर्षको फागुनसम्ममा पेट्रोलको आयात गत वर्षको सोही अवधिको तुलनामा 10% घटेको छ। त्यसैगरी नेपालमा सबैभन्दा धेरै खपत हुने इन्धन डिजलको आयात पनि 9.9% घटेको छ। यस अवधिमा नेपालमा पेट्रोलको बिक्री 6.4% र डिजलको बिक्री 8.7% घटेको छ। विद्युतीय चुलोको प्रयोग बढेका कारण खाना पकाउने एलपी ग्यासको आयात र खपतमा पनि ठूलो प्रभाव परेको छ। ग्यासको आयात गत वर्षको फागुनको तुलनामा 11.1% घटेर 3,22,000 मेट्रिक टनमा सीमित भएको छ। गत फागुनसम्म देशको कुल जडित विद्युत क्षमता 4,105 मेगावाट पुगेको छ। त्रिभुवन विश्वविद्यालय र विश्व प्रसिद्ध जहाज निर्माता कम्पनी एयरबस बीच साझेदारीको लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो सहकार्यले शैक्षिक विकास, अनुसन्धान, तालिम, उद्योग अनुभव तथा एरोस्पेस प्रविधि सम्बन्धी संयुक्त पहललाई केन्द्रमा राख्ने एयरबसले उल्लेख गरेको छ। समझदारी पत्रमा एयरबस साउथ एसियाका अध्यक्ष तथा प्रबन्ध निर्देशक युर्गन वेस्टमेयर र त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्यले हस्ताक्षर गरेका छन्। हस्ताक्षर कार्यक्रममा नेपालका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल तथा नेपालका लागि फ्रान्सकी राजदूत HE भर्जिनी कोटेभालको पनि उपस्थिति रहेको थियो। एयरबस साउथ एसियाका अध्यक्ष तथा प्रबन्ध निर्देशक वेस्टमेयरले बलियो एरोस्पेस इकोसिस्टमको मुख्य आधार प्रतिभा विकास भएको बताएका छन्। त्यसैगरी उपकुलपति बज्राचार्यले एयरबस जस्तो विश्वव्यापी एरोस्पेस कम्पनीसँगको सहकार्यले त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रमलाई सुदृढ र आधुनिक बनाउन सहयोग पुग्ने बताएका छन्। समझदारी पत्र अनुसार एरोस्पेस र उड्डयनसँग सम्बन्धित वैज्ञानिक, प्राविधिक र व्यवस्थापकीय विषयहरूमा विद्यार्थीहरूको बुझाइलाई थप सुदृढ बनाउन एयरबस र त्रिभुवन विश्वविद्यालयले अनुसन्धान, शिक्षण र तालिमका क्षेत्रहरूमा सहकार्य गर्नेछन्। यी दुवै संस्थाहरूले एरोस्पेस, उड्डयन र डिजिटल प्रविधिहरू, AIML, advance analytics र साइबर सुरक्षा समेतसँग सम्बन्धित शैक्षिक पाठ्यक्रम विकासमा सहयोग गर्न मिलेर काम गर्नेछन्। विदेशमा रहेका नेपाली नागरिकलाई कन्सुलर सेवा सहज बनाउने उद्देश्यले मोफा मित्र नामक मोबाइल एप सञ्चालनमा आएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले मङ्गलबार सूचना जारी गर्दै उक्त एप औपचारिक रूपमा सञ्चालनमा आइसकेको जानकारी गराएको हो। एन्ड्रोइड र आइओएस दुवै प्लेटफर्ममा उपलब्ध रहेको उक्त एप मार्फत विदेशमा रहेका नेपालीले विभिन्न कन्सुलर सेवा अनलाइनबाटै प्राप्त गर्न सक्नेछन्। एपमा विदेशमा रहेका आफन्तको खोज, तलास तथा उद्धारको लागि अनलाइन निवेदन दर्ता गर्न सकिने सुविधा छ। विदेशमा मृत्यु भएका नेपाली नागरिकको शव नेपाल ल्याउन वा सम्बन्धित मुलुकमै अन्त्येष्टि गर्न आवश्यक निवेदन समेत एपबाट दिन सकिनेछ। त्यस्तै वैदेशिक रोजगारीको क्रममा हुने दुर्घटना वा मृत्यु पश्चात प्राप्त हुने बिमा तथा राहत सम्बन्धी निवेदन पनि एप मार्फत दर्ता गर्न सकिने मन्त्रालयले जनाएको छ। विदेशमा रहेका नेपालीले आफूलाई परेका समस्या तथा गुनासो एपबाट दर्ता गर्न सक्नेछन् भने दर्ता गरिएका निवेदन कुन चरणमा पुगेका छन् भन्ने जानकारी ट्र्याकिङ प्रणाली मार्फत हेर्न सकिने व्यवस्था मिलाइएको छ।
नेपालको भुक्तानी प्रणाली सञ्चालक फोनपेले आफ्नो क्युआर स्किममा विश्व प्रसिद्ध युनियन पे इन्टरनेसनललाई एकीकृत गरेको छ। यो सँगै अब चीनको मुख्य भूमि हङकङ, मकाउ, सिङ्गापुर लगायत विश्वभरका युनियन पे प्रयोगकर्ताले नेपालभर रहेका 20 लाखभन्दा बढी फोनपे क्युआर मर्चेन्टहरूमा क्युआर भुक्तानी गर्न सक्नेछन्। अन्तर्राष्ट्रिय पर्यटकहरूले नेपाल भ्रमणको क्रममा आफ्नै देशमा प्रयोग गरिरहेकै युनियन पे एप मार्फत नेपालका पसल, होटल र व्यवसायहरूमा भुक्तानी गर्न सक्नेछन्। नेपालको पर्यटन अर्थतन्त्रको लागि यो कदम गेम चेन्जर साबित हुने अपेक्षा गरिएको छ। फोनपेले यसअघि नै भारतको युपिआई, अलिपे लगायत दक्षिण एसिया र आसियान क्षेत्रका 13 भन्दा बढी देशका भुक्तानी प्रणालीहरूसँग सहकार्य गरिसकेको छ। फिनटेक कम्पनी आइएमई खल्ती लिमिटेड अर्थात् खल्तीले सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी उपलब्ध गराउने उद्देश्यले खल्ती स्टक हब सेवा सञ्चालनमा ल्याएको छ। कम्पनीले आफ्नो वार्षिक उत्सवको अवसरमा आयोजना हुने खल्ती जात्रा 2083 को उपलक्ष्यमा यो नयाँ फिचर सार्वजनिक गरेको हो। यो सेवा मार्फत प्रयोगकर्ताले नेप्सेको लाइभ डेटा, सर्वाधिक नाफा कमाउने र गुमाउने कम्पनीहरूको सूची तथा आइपिओ पाइपलाइन लगायतका जानकारी खल्ती एपबाटै प्रयोग गर्न सक्नेछन्। यो सँगै खल्ती लाइभ सेयर मूल्य हेर्न, आइपिओ ट्र्याक गर्न, विभिन्न क्यालकुलेटर मार्फत लगानीको हिसाब गर्न र लाभांश तालिका बुझ्न सकिने नेपालको पहिलो डिजिटल वालेट बनेको छ। कृषकहरूलाई डिजिटल माध्यमबाट कृषि सम्बन्धी ज्ञान, सूचना र परामर्श सेवा प्रदान गर्दै आएको सुपर कृषक मोबाइल एप अब आइफोन प्रयोगकर्ताको लागि पनि उपलब्ध भएको छ। यसअघि एन्ड्रोइडमा मात्र उपलब्ध यस एप हालै एप्पल एप स्टोरमा पनि उपलब्ध गराइएको हो। 3 वर्ष यता 40,000 भन्दा बढी कृषक, कृषि उद्यमी र कृषि क्षेत्रमा चासो राख्ने प्रयोगकर्तालाई सेवा पुर्याइरहेको कम्पनीको दावी छ। यस एप मार्फत कृषकहरूले आर्टिफिसियल इन्टेलिजेन्समा आधारित बालीको रोग र किरा पहिचान गर्ने, कृषि डाक्टर सेवा, व्यक्तिगत कृषि परामर्श, विभिन्न कृषि तालिम सामग्री, मौसमको पूर्वानुमान र बजार मूल्य जस्ता महत्त्वपूर्ण सुविधाहरू प्राप्त गर्न सक्नेछन्। राष्ट्रिय मानवाधिकार आयोगले गत 23 र 24 भदौको जेनजी आन्दोलनको क्रममा सामाजिक सञ्जाल मार्फत उत्तेजक अभिव्यक्ति दिने अभियन्ता, राजनीतिकर्मी र चर्चित व्यक्तिहरूमाथि थप अनुसन्धान गरेर कारबाही गर्न सिफारिस गरेको छ। आयोगका सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा बनेको समितिले प्रतिवेदन सार्वजनिक गर्दै जेनजी प्रदर्शन पूर्व, प्रदर्शनका क्रममा र प्रदर्शन पश्चात विभिन्न अभिव्यक्ति दिने व्यक्तिहरूको भूमिकाको बारेमा सूक्ष्म अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको हो। यी व्यक्तिहरूले आन्दोलनमा सहभागी जनाउन र भिडलाई उत्तेजित बनाउन भूमिका खेलेको आयोगको ठहर छ। आयोगले अनुसन्धानका लागि सिफारिस गरेका व्यक्तिहरूमा रास्वपाका सांसदहरू गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, डाक्टर तोसीमा कार्की, मनिष झा, हरि ढकाल, आशिका तामाङ, राजीव खत्री, ज्वाला सङ्ग्रौला लगायत रहेका छन्। त्यस्तै जेनजी अभियन्ता रक्षा बमदेखि हेमराज थापा, कलाकार निश्चल बस्नेत, सिसन बानिया, अमन प्रताप अधिकारी, भिक्टर पौडेल, भाग्य नेउपाने, टङ्क दाहाल, निशान मैनाली, नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका रवि किरण हमाल समेत रहेका छन्। त्यसैगरी चुनावी सरकारकी प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, जेनजी आन्दोलन जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की लगायतले जेनजी प्रदर्शनको क्रममा दिएका अभिव्यक्तिबारे अनुसन्धान गर्न समेत सिफारिस गरिएको छ। त्यस्तै एमाले समर्थक कन्टेन्ट क्रिएटर विवेक थपलियादेखि शिव यादव, विनोद देउवा, सरू सुनुवार, पशुपति खड्का, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हिमसागर विद्रोही, सन्तोष राजावादी, हिमानी राज्यलक्ष्मी सिंह समेतले दिएका अभिव्यक्तिका सम्बन्धमा पनि अनुसन्धान गर्न भनिएको छ। आयोगले अनुसन्धान मात्रै नभई कसुर पुष्टि भएमा कानुनी कारबाहीको दायरामा ल्याउन समेत भनेको छ। यसका साथै आन्दोलनका आयोजकका रूपमा रहेका पुरुषोत्तम यादव, सबल गौतम, अङ्कित मल्ल, खेमराज साउद र हामी नेपाल संस्थाका अध्यक्ष एवं निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि समेत घुसपैठ रोक्न नसकेको र प्रदर्शन हिंसात्मक बनाएको विषयमा थप अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। स्मार्टफोन ब्रान्ड अनरले अनर 600 सिरिजका दुईवटा नयाँ स्मार्टफोनहरू नेपाली बजारमा ल्याएको छ। अनरको आधिकारिक वितरक सेल्ट्रोन नेपालका अनुसार एडभान्स एआई फिचर र प्रिमियम डिजाइनसहित अनर 600 र अनर 600 प्रो मोडल नेपाली बजारमा सार्वजनिक गरिएको हो। अनर 600को 8 GB RAM भेरिएन्टको मूल्य 84,999 रुपियाँ र 12 GB RAM भेरिएन्टको मूल्य 89,999 रुपियाँ तोकिएको छ। त्यस्तै अनर 600 प्रोमा 12 GB RAM तथा 256 GB storage भएको भेरिएन्टको मूल्य 1,29,999 रुपियाँ तोकिएको छ। कम्पनीले अनर 600 खरिद गर्ने ग्राहकलाई 15,999 रुपियाँ पर्ने Honor Choice Watch 2 Pro smart watch निशुल्क दिने भएको छ। त्यस्तै अनर 600 प्रो खरिद गर्ने ग्राहकले भने उक्त स्मार्ट वाचसँगै 10,999 मूल्य पर्ने अनर चोइस क्लिप इयरबड्स पनि निशुल्क प्राप्त गर्नेछन्। यसबारेको थप जानकारी टेकपानामा पढ्न सकिन्छ। मेटाले इन्स्टाग्राम, फेसबुक र वाट्सएपको लागि सब्सक्रिप्सन योजना सार्वजनिक गरेको छ। कम्पनीले व्यवसाय, क्रिएटर र एआई प्रयोगकर्ताको लागि पनि नयाँ मेटा वान ब्रान्ड अन्तर्गत विभिन्न सशुल्क फिचरहरूको परीक्षण सुरु गरेको छ। मेटाले साधारण प्रयोगकर्ताको लागि इन्स्टाग्राम प्लस, फेसबुक प्लस र वाट्सएप प्लस नामका तीनवटा योजना ल्याएको छ। यसको मुख्य उद्देश्य विज्ञापन बाहेकको आम्दानीका स्रोतहरू बढाउनु र पावर युजरलाई थप विशेष सुविधा प्रदान गर्नु हो। इन्स्टाग्राम प्लस र फेसबुक प्लसको शुल्क प्रति महिना 3.99 अमेरिकी डलर तोकिएको छ भने वाट्सएप प्लसको शुल्क प्रति महिना 2.99 अमेरिकी डलर रहेको छ। यस अन्तर्गत प्रयोगकर्ताले निशुल्क प्रयोगकर्ताले भन्दा छुट्टै र धेरै सुविधा पाउने जनाइएको छ। यसबारेको थप समाचार पनि टेकपानामा पढ्न सकिन्छ। चीनले आफ्नो देशमा उत्पादन हुने सबै ह्युमनोइड अर्थात् मानवरूपी रोबोटहरूलाई डिजिटल पहिचान अर्थात् डिजिटल आइडेन्टिटी दिने योजना अघि सारेको छ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्ट अनुसार चीनले गत शुक्रबारदेखि सुरु गरेको राष्ट्रिय पहल अन्तर्गत मानव आकृतिका र एआई सञ्चालित दुई खुट्टे रोबोटहरूलाई विशेष कोड प्रदान गर्न लागेको हो। अर्थात् अब ह्युमनोइड रोबोटहरूलाई राष्ट्रिय परिचय पत्र जस्तै छुट्टै युनिक कोड प्रदान गरिने भएको छ। चीनको सरकारी सञ्चार माध्यम सीसीटीभीका अनुसार यी कोडहरू उत्पादनदेखि रिसाइक्लिङसम्म रोबोटको सम्पूर्ण जीवनचक्र ट्र्याक गर्न प्रयोग गरिनेछ। यो प्रणालीले उत्पादनलाई ट्रेस गर्न र सम्भावित जोखिमको निगरानी गर्न सहयोग पुर्याउनेछ। चीनको ह्युमनोइड रोबोट उद्योग तीव्र रूपमा विस्तार भइरहेको छ। गत वर्ष मात्र विश्वव्यापी ह्युमनोइड रोबोट बजार 508% ले बढेको थियो, जसमा करिब 18,000 युनिट बिक्री भएको उल्लेख गरिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। यस्तै जानकारीको लागि टेकपाना हेर्दै रहनुहोला। नमस्कार।